दुर्वासा ऋषि वैकुण्ठमा जानुभएछ। वैकुण्ठमा गएर वैकुण्ठनाथ भगवानको दर्शन गर्नुभएको। दर्शन गरेर आउने हिँड्ने बेलामा भगवानले तुलसीको माला ऋषिलाई लगाइदिनु भयो। अनि ऋषिले तुलसीको माला लगाएर आउँदै बक्सन्थ्यो, वैकुण्ठनाथ भगवान श्री हरिले लगाइदिएको माला। आउँदा त बाटोमा इन्द्रको सवारी रहेछ। इन्द्र महाराज ऐरावत नामको हात्तीमा चढेर देवी देवताहरूका साथ बडो गाजा बाजाका साथ कतै जाँदै हुनुहुन्थ्यो। दुर्वासा ऋषिले देख्नुभयो, अब देवताहरूका राजा इन्द्रलोकका यी स्वामी, यो यिनलाई चाहिँ ठुलै मान्छे भेटिए, स्वागत गर्नु पर्यो भनेर वैकुण्ठनाथ हरिले लगाइदिएको तुलसीको माला आफ्नो गलाबाट निकालेर इन्द्रलाई लगाइदिनु भयो। इन्द्रले तुलसीको महिमा नबुझेका भक्तजन, मणि माणिक्यले अब स्वर्गको राज्य लक्ष्मीले मत्त भएका इन्द्र त्यो झारको माला जस्तै माने, मणि सडी लगाएका झकी झकाउ नवरत्नले घा या हारले आफ्नो घाँटी अलङ्कृत बनेको थियो। दुर्वासा ऋषिले माला लगाइदिँदा बित्तिकै निकालेर त्यो माला हात्तीलाई लगाइदिए। आनन्द कन्द भगवानको आफ्नो वाहनलाई। दुर्वासा ऋषिले नजर गर्दै बक्सन्थ्यो, भगवानले बडो पुरस्कारपूर्वक सम्मानपूर्वक आफूलाई दिएको माला बडो प्रेमपूर्वक आफूले लगाइदिएको थियो, तत्काल निकालेर हात्तीलाई लगाइदिए। इन्द्रले नबुझेको तुलसीको फुलको महिमा, भगवान नारायणको मालाको महिमा त्यो जड, त्यो हात्तीले, मूढ हात्तीले के बुझ्दथ्यो पशुले, उसले सुँडले तत्काल निकाल्यो, पाउले कुल्चेर भुइँमा धुलोमा छोडिदियो। दुर्वासा ऋषिलाई बडो नमिठो लाग्दछ, यो त भगवानकै अपमान गरेको जस्तो लाग्दछ। स्वर्गको राज्य ऐश्वर्यले लक्ष्मीले मत्त भएका इन्द्र आदि देवतालाई लक्ष्मीले परित्याग गरेर जान भनेर श्राप दिनुभयो। दुर्वासा ऋषिको श्राप पर्दा बित्तिकै त ऐश्वर्यहीन भए तिनै लोक। लक्ष्मी मैयालाई देवताको कोटीमा भगवान पनि पर्नु हुँदो रहेछ। भगवानले पनि वैकुण्ठनाथहरूलाई छोडेर जानुभयो समुद्रमा। अब त ऐश्वर्यहीन भए ती मणि माणिक्यले झकी झकाएको तेज ओज ऐश्वर्य सौन्दर्य लक्ष्मी नै श्रीहीन भएपछि त सबै सिद्धियो। देवताहरू बडो दुखी भए, सबै अत्यन्तै खिन्न भए। बृहस्पतिका साथ ब्रह्मादि विभूति कहाँ गए, प्रार्थना गर्दछन्, तिमीहरूले यस्तो गर्न नहुने। अब सबै ब्रह्मादि विभूति भगवान नारायणको शरणमा जानुभयो। भगवानले मलाई पनि छाडेर गएकी छिन् लक्ष्मीले त। अब लक्ष्मी लगाएर सम्पूर्ण ऐश्वर्यलाई, नवरत्नलाई, अमृतलाई प्राप्त गर्नका लागि हामीले समुद्र मन्थन गर्नुपर्दछ भनेर भगवानले निर्देशन गरिबक्सन्छ। देवताहरूलाई आज्ञा गर्नुहुन्छ, बाबु हो, समुद्र मन्थन गर्न सजिलो भने छैन है, तिमीहरूले दैत्यहरूको पनि सहारा लिनुपर्दछ। दैत्यहरूलाई पनि बोलाएर समुद्रबाट धेरै कुराहरू प्राप्त हुन्छ, त्यो तिमी हामी मिलेर बाँडी बाँडी खाउँला भनेर उनीहरूको पनि चित्त बुझाएर समुद्र मन्थन गरौँ। समुद्रलाई ठेकी बनाउने, अनि त्यसपछि वृक्ष लताहरू सबैलाई औषधि जडीबुटीहरूलाई त्यो दहीको रूपमा स्थापित गर्ने, मन्दराचल पर्वतलाई मदानी बनाउने, बासुकी नागलाई नेति बनाउने, अनि एकातिर दैत्य एकातिर देवताहरू भएर के गर्ने, मन्थन गर्ने। बोलिए भक्तवत्सल भगवानको। समुद्र मन्थन भनेको मोही पार्ने क्या, आनन्द कन्द भगवानको। मन्थन गरेपछि त्यहाँबाट नवरत्न अमृत लगायत लक्ष्मी पनि प्रकट हुन्छन्, सबैको सङ्कट हरण भएर जान्छ भनेर भगवानले आज्ञा गरिबक्सन्छ। भगवानको कथनलाई स्वीकार गर्दै, भगवानको मङ्गलमय नाम कीर्तन गर्दै, भगवानको स्तुति प्रार्थना गर्दै सबै देवी देवताहरू अब समुद्र मन्थनको खोजी गर्न, समुद्र मन्थनको तयारी गर्नको लागि दैत्यको राजधानीतर्फ रसातलतर्फ प्रस्थान गर्दछन्। अमृत प्राप्तिको लोभले बासुकीले स्वीकार गर्छन्। भगवानले योग निद्राद्वारा म प्रवेश गर्नेछु, तिमीलाई कष्ट हुने छैन भनेर वरदान पनि दिनुहुन्छ। त्यसपछि अब बासुकी नागलाई नेति बनाइयो। अब एकातिर देवताहरू एकातिर दैत्यहरू मन्थन गर्ने भनेर तयार भए। भगवान श्री हरि पनि आउनुभएको रहेछ। भगवान चाहिँ बासुकीको मुखतिर गएर बस्नुभयो। देवताहरू सबै मुखतिर गए। दैत्यहरूलाई मुख खोल्नु त थियो नि, साँपको त पुच्छर त अशुभ हुन्छ अरे, कतै हिँड्ने बेला साँपको मुख देखियो, शिर भाग देखियो भने शुभ हुन्छ अरे, पछाडिको भाग देखियो भने अशुभ हुन्छ, यात्रा गर्न हुँदैन भन्छ।
समुद्र मन्थन जस्तो मंगल कार्य गर्न लागेको दैत्यहरूले हामीलाई पुच्छर दिने, तिमीहरू कति नै शिरतिर गएका भो, पुच्छर हामीलाई मन्थनै गर्दैन, हामी त जान्छौँ, यो दिने भए हामी मन्थन गर्दैनौँ, साँपको पछाडिको भाग अशुभ हुन्छ भन्छन्, हामी अशुभ काम गर्दैनौँ भन्न थाले। भगवान्ले यसो नजर गर्नु देवताहरूलाई, पहिला साँपको शिर देख्नु लाभ हो, हामीले देखिहाल्यौँ, अब छोड। अब उनीहरू खुसी भए, मन्थन गर्न थाले भक्तजन। अब मन्थन गर्दा थाल्दाखेरि दुईटा अब दैत्यहरू पनि बलशाली छन्, देवता पनि बलशाली, बल लगाएर खिच्नु पर्यो नि त। बासुकीको पेटमा मन्थन भएको घस्रियो त्यो मन्दराचल पर्वतमा, अनि विष मुखबाट प्रकट भयो बाहिर, ज्वाला जस्तै भएर बाहिर निक्लिन थाल्यो बासुकीको मुखको विष। त्यो मुखको त्यो विषको ज्वालाले दैत्य पनि पहिला राम्रा थिए अरे के, डढेर काला भयो, मुखतिर गएका आनन्द कन्द भगवानको। अभागीको त्यस्तो हुन्छ, पहिला पुच्छर देखिहाले होइन, हामीलाई मुख चाहियो भनेर गएका, त्यही कालो हुन लेखेको रहेछ र अगाडि गएका लक्ष्मीनारायण भगवानको निस्तेज भए, दुखी भए। भगवानले देख्नु बासुकीको मुखबाट निक्लिएको विषको ज्वालाले यिनीहरूलाई तेजहीन बनाएको छ। इन्द्रले तत्काल वर्षा गरेर त्यो विषलाई शान्त गरिदिए। अब चाहिँ खुब मन्थन गर्न थालेका थिए, खुब बल लगाएर मन्थन गरौँ भनेको त बल लगाउँदा त मन्दराचल पर्वत त माटोको मृतिकाको थियो के, त्यो पानीमा आधा नवासी माटोको थुप्रो लगाएपछि त त्यो गल्ने भयो नि त। त्यो फुसफुस गल्दै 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 त्यो डुब्दै डुब्दै तल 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 समुद्रको तलै गयो। आनन्द कन्द भगवानको। मदानी ठेकीमा भित्रै डुब्यो भने कसरी मन्थन गर्ने हो र? देवताहरू फेरि दुखी भए, भगवानलाई पुर्लुक्क हेरे। भगवानले बडो विराट विशाल कछुवाको रूप धारण गरेर जलभित्र प्रवेश गरेर अनि त्यो मन्दराचल पर्वतलाई आफ्नो पीठमा राखेर माथि उठाइबक्सन्छ। जम्बुद्वीप समान मेरा परमात्माले 1 लाख योजनको ठुलो विशाल कछुवाको रूप धारण गर्नुहुन्छ। बोले कच्छप अवतार भगवानको। देवताहरू दुखी भएर यसरी बसेका थिए, दैत्यहरू पनि दुखी भएका थिए। अचानक पर्वत त त्यो मदानी बनाएको मन्दराचल पर्वत माथि माथि उठ्दै आएको देखे। यो रहस्य कसैलाई थाहा छैन, परमात्मा कछुवा बनेर गएर उठाइराखेको छ। सबै खुसी भए, प्रसन्न भए। अब भगवानले देवताहरूमा देव बलद्वारा, दैत्यहरूमा आसुरी शक्तिद्वारा बलद्वारा र त्यो मन्दराचल पर्वतमाथि आफ्नै चतुर्भुज नारायणको रूपले प्रवेश गर्नुभयो। बासुकी नागमा, बासुकी नागकै शक्तिद्वारा, निद्रा देवीको बलद्वारा सबैमा प्रवेश गर्नुभयो। अब सबै उल्लासित भएर मन्थन गर्न थाले भक्तजन। यसरी मन्थन गर्न थालेका थिए, देवताको दैत्यहरूको बल स्वयं नारायण माथि बसेर दबाउनु भएको छ। त्यो समुद्रमा भएका विषालु जन्तुहरू थिए नि, ती मगर कच्छपहरू, त्यो होइल आदि माछाहरू, बिच्छीहरू, यी सबैहरू अब त्यहाँ रगटिन थाले, खलबली मच्चिन थाल्यो, चिच्याउन थाले, चित्कार हुन थाल्यो त्यहाँ त। अनि सबै रगटिन थाले। ती विषालु जन्तुहरूको विष सहित समुद्रको कल्मष रूपले चाहिँ हलाहल नाम गरेको सबैभन्दा पहिला त विष प्रकट भयो भक्तजन समुद्रबाट। बोलिए भक्तवत्सल भगवानको। डरलाग्दो विषको मुस्लो जसले चाहिँ आकाशमा उडिरहेका चराहरू पनि तल खस्न थाले। देवताहरू तेजहीन भए, दैत्यहरू पनि तेजहीन भए, सबै दुखी भए। फेरि भगवानलाई पुर्लुक्क हेरे, प्रभु कत्रो विघ्नराजले विघ्न गरिरहेका, यत्रो सङ्कट आइरहेको छ। भगवानले भोलेनाथलाई स्मरण गर्नुहुन्छ, हे देवता हो, भगवान भोलेनाथको शरणमा जाऊ, भगवान शङ्करले यो सङ्कटबाट पार लगाउनुहुन्छ भनेपछि सबै देवी देवताहरूले कैलाशपति भगवान भोलेनाथलाई स्तुति गर्न थाले, प्रार्थना गर्न थाले। हरू प्रसन्न हुन्छन्, आनन्दित हुन्छन्। अब फेरि उत्साहका साथ समुद्र मन्थन गर्न थाल्दछन् भक्तजन। समुद्र मन्थन गर्दा दोस्रो पटक कामधेनु नाम गरेकी गाई प्रकट भइबक्सन्छ। गाई देख्दा बित्तिकै ब्रह्म ऋषिहरूले ओहो यिनलाई त हामीले पाउन पाए हुन्थ्यो, हामी त अग्निहोत्री गर्ने, यज्ञ यज्ञादि गर्ने, हवन गर्ने, गाईको पञ्चगव्य सबै हामीलाई चाहिन्छ, दुध घिउ दही गहत अनि त्यो गोबर गोमय सबैको आवश्यकता त यज्ञका कार्यमा आवश्यक पर्दछ। सबैले चाह राखे अनि ब्रह्म ऋषिहरूलाई ती कामधेनु गाई दिइयो, ब्रह्मलोक पठाइयो। मन्थन गर्दा तेस्रो पटक उच्चैश्रवा नाम गरेको घोडा निस्कियो, जसलाई दैत्यका राजा बलिले चाहे। देवताहरूले यसो भगवानले हेरेका, भगवानले देऊ भनिदिनु भयो अनि देवताहरूले दैत्यलाई घोडा दिए। आनन्द कन्द भगवानको। फेरि मन्थन गर्दा ऐरावत नाम गरेको हात्ती प्रकट हुन्छ भक्तजन। इन्द्रले हात्तीलाई चाहिबक्सन्छ। देवताका राजा इन्द्रलाई ऐरावत नाम गरेको हात्ती दिइयो। फेरि मन्थन गर्न थालिएको थियो। त्यहाँ समुद्रबाट कौस्तुभ नाम गरेको मणि निक्लियो। भगवानले मणिलाई नजर गरिबक्स्यो अरे। भगवानलाई कस्तो मणि मन पर्यो, सबै देवी देवता दानव सबैले भगवानलाई अर्पण गरे। कौस्तुभ मणि मेरा परमात्माले स्वीकार गरिबक्स्यो। फेरि मन्थन गर्दा समुद्रबाट छैटौँ पटक कल्प वृक्ष भनेको पारिजातको वृक्ष प्रकट भयो। आनन्द कन्द भगवानको। यहाँ पारिजात प्रकट भइन् छैठौँ पटक। पारिजातलाई स्वर्गमा लिएर गइयो। सातौं पटक अत्यन्तै सुन्दरी स्त्री अप्सराहरू प्रकट भए स्वर्ग त्यहाँ समुद्रबाट। ती अप्सराहरूलाई पनि स्वर्गमा पठाइयो। फेरि मन्थन गर्दै हुनुहुन्थ्यो। आठौं पटकमा भक्तजन ऐश्वर्यकी खानी भगवान श्रीमन नारायणकी पट्टमहिषी लक्ष्मी मैया समुद्रबाट प्रकट हुनुभयो। बोलिए लक्ष्मी नारायण भगवानको। लक्ष्मी मैया प्रकट हुँदा बित्तिकै त भक्तजन लक्ष्मी माताको रूप सौन्दर्य ऐश्वर्य वैभवलाई देखेर सबै मोहित भए अरे। भगवानको मोहिनी माया बडो विचित्रको छ। आमा हो नि त, देवी देवता सबैले हामीले पाए नि हुन्थ्यो नि भन्ने भाव आयो मैयालाई देख्दा बित्तिकै। सबैले अब चाहे भगवान सबै ब्रह्म ऋषिहरू सबैले देखे अरे। सबैको मती लक्ष्मीलाई प्राप्त गर्न सबै चाहन्छन् नि है। ऐश्वर्यवान हुन्, सम्पन्न हुन्, रूप ऐश्वर्य धन धान्यले युक्त हुँ भनेर त सबैले चाहिन्छ। सबैले चाहे मातालाई। अब हामी सबैले एउटाले चाहे पो त्यसैले पाउने, सबैले चाहेपछि बोला पोला गर्नु परेन त। अब त्यहाँ लक्ष्मी माताको लागि आसन सिंहासन सबै ल्याइयो राखियो। अनि मैयालाई एउटा माला प्रदान गर्दै मैयाले जसलाई वरण गर्नुहुन्छ त्यही नै माताको लागि योग्य छ भनेर हातमा माला दियो। सबै बस्दछन्। माताले सबैलाई हेर्दै जानुहुन्छ। लक्ष्मी माताले नूनं तपो यस्य न मन्यु निर्जयो ज्ञानं क्वचित्तच्च न सङ्गवर्जितं क्वचिन्महं तस्य न काम निर्जय स ईश्वरः किं परतो व्यपाश्रयः। सबैले लक्ष्मीलाई चाहेका अनि लक्ष्मीले जसलाई चाहेको त्यो नारायण चाहिँ अलि पर उता फर्केर बस्नुभएको रहेछ। आनन्द गन्ध भगवानको। मैयाले हेर्दै जानुभयो, मेरो लागि योग्य वर पनि त हुनु पर्यो नि। हेर्दै जानुभयो, कसैको चाहिँ तप एकदम न्यून छ, थोरै छ, कोही धेरै तपस्वी छन्, काललाई जित्न सकेका छैनन्, मृत्युको वशमा परेका छन्। कोही धेरै तपस्या त गरेका छन्, क्रोधलाई जित्नै सकेका छैनन्, क्रोधको वशीभूत भएका छन्। सबैलाई हेर्दै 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 जानुहुन्छ, सबै कुराबाट परिपूर्ण छ, वेशभूषा चाहिँ अमङ्गल छ अरे। सङ्केतद्वारा यसरी भगवान शङ्करलाई भनेको हो कि जस्तो पनि बुझिन्छ। आनन्द कन्द भगवानको अमाङ्गलिक भेष धारण गरेका छन्। सबैलाई हेर्नुभयो, सबैले मलाई चाहन्छन्, तर मैले जसलाई चाहन्छु उसले मलाई चाहन्न। पर भगवान नारायण बस्नुभएको थियो। मैयाले यसरी लिएर जानुभयो अनि सबैमा एकुन्टा दोष देख्नुभयो। सबै दोषले रहित हुनुभएको, गुणै गुणले युक्त हुनुभएको भगवान श्री हरिलाई देखेर लक्ष्मी मैयाले नारायणको गलामा गएर वरमाला पराइबक्सन्छ। सबै देवी देवताहरूले जय हो जय हो घोष गर्नुहुन्छ। आकाशबाट पुष्पवृष्टि हुन्छ, सबै प्रफुल्ल हुन्छन्, प्रसन्न हुन्छन्। अनि त्यसपछि हामी त कस्तो, हामीले मायाको वशीभूत भएर आमालाई पो चाहेका भनेर लज्जित पनि हुन्छन्। अब सबै देवताहरू फेरि मन्थन गर्नका लागि फर्किएर आउनुहुन्छ। फेरि मन्थन गर्न थालिन्छ भक्तजन। नवौं पटक त्यहाँबाट लक्ष्मी माता पश्चात एउटी कमललोचना कन्या जसको नाम वारुणी थियो तिनी प्रकट हुन्छन्। बुद्धि त्यस्तै भएर दैत्य भएका रहेछन् के भक्तजन। त्यो वारुणी भनेको मदिरा कन्या, मोहित बनाउने, लट्ठ्याउने।
त्यो कन्या हो, यो त हामीले लाने हो भनेर पहिल्यै दैत्यहरू अघि सरेछन्। आनन्द कन्द भगवानको। ती वारुणी कन्यालाई दैत्यहरूले स्वीकार गर्दछन्। त्यसपछि उनलाई दियो। दशौं पटक भगवानले धन्वन्तरी रूप धारण गरेर अमृतको घडा लिएर प्रकट हुनुभयो। देवताहरू प्रसन्न भएका थिए भक्तजन। दैत्यहरूले त्यो अमृतको घडालाई खोसेर लिएर जान्छन्। अब दैत्यहरूको हातमा पो अमृतको घडा गयो। त्यही अमृत प्राप्तिको लागि यत्रो उद्योग गरिएको थियो। सल्लाह के थियो भने दैत्यहरूलाई फकाई फकाई मन्थन गर्न त लाउने, तर अमृत चाहिँ नखुवाउने। यिनीहरू दुष्टहरूलाई अमृत खुवाएर अजर अमर बनाएर आफूलाई झन् सङ्कट आपत मोल्नु छ र भनेर सुटुक्क सल्लाह भएको थियो कि पहिल्यै भन्ने भने त मान्दैनन्। भगवान्ले भनिदिनु थियो परिश्रम दैत्यलाई पर्नेछ, फल तिमीहरूले पाउनेछौ, चिन्ता नगर्नु। अहिले भन्ने बेला जे पनि मिल्छ बराबर बाँडेर लिन भन्नुभएको थियो। उनीहरू त्यही मक्ख परेका थिए। अहिले त मक्ख परेको त दैत्यको हातमा गयो अमृतको घडा। दुखी भए यसो पछि पछि दौडेर सकिन्छ कि भनेर स्वप्न भनेर दौडिन लागेका थिए। केही सिप लाउला जस्तो लागेन। फर्केर बल्ल भगवानको शरणमा गए। आनन्द कन्द भगवानको। दैत्य र देवतामा भिन्नता यति मात्रै छ कि दैत्यले देवताले पनि त्रुटि दोष गर्छन् बेला बेलामा। ओहो मबाट नराम्रो काम भयो भन्दा बित्तिकै भगवानको शरणागति स्वीकार गर्दछन्। भगवानले जे प्रायश्चित गर भन्नुहुन्छ त्यो मान्छन्, गर्छन्। हामीबाट गल्ती भयो, भुल भयो, माफ गर्नु, अब म यस्तो गर्दिनँ हे प्रभु, अब त साथ दिनु, शरण लिनु, सहयोग गर्नु भनेर शरण जान्छन्। गल्ती गरे पनि फेरि आएर आफैसँग रुन्छ, म के गरौँ भन्छ भने सहयोग पनि त गर्नु पर्यो नि। आनन्द कन्द भगवानको। अब देवताहरूबाट निराश भए भगवानको शरणमा गए, प्रभु खै अमृत त गयो उता। भगवानले चिन्ता नगर। दैत्यहरू त यस स्वभावैद्वारा आसुरी प्रवृत्तिका थिए, आफ्नो पासमा आएको छ, आफ्नो आफ्नो त मिलेर खानु नि। अब त्यही लड्न लाग्यो, मैले मैले खाने भन्छ एउटाले, अर्कोले अर्कोले मैले भन्छ, उही खोसाखोस गर्न थाले, तानातान गर्न थाले। अब एउटा दैत्यले हातमा त्यो अमृतको घडा लिएर दौडिँदै थियो। अनि त्यही दैत्य दैत्यमा त झगडा हुन थाल्यो झन्। अनि कोही कोही बिचरा लुरे खारे अलि अब जसरी नै पाइन्न भन्ने भएकाले ओए यस्तो बदमासी नगर न, बिचरा देवताहरूले नि त बराबर परिश्रम गरेका थिए नि, उनीहरूले नि त मन्थन गरेका नि, यति तिनीहरूलाई नि देऊ न भन्दै बिचरा पछि पछि दौडिरहेका थिए। भगवान्ले अब देवताहरूको हितका लागि बडो विचित्रको रूप धारण गरिबक्सन्छ। बोलिए मोहिनी अवतार भगवानको। भगवान्ले मोहिनी रूप धारण गरिबक्सन्छ। बडो सुन्दर स्त्रीको रूप धारण गर्नुहुन्छ। रेशमी साडी लगाउनु भएको बडो दिव्य भव्य स्वरूप थियो मेरा परमात्माको। अब विभिन्न छोरी मान्छेले गर्ने श्रृङ्गार गरिबक्सेको छ, चुडी लगाउनु भएको छ, गाजल लगाउनु भएको छ, यहाँ केशमा कजरा पुष्प सिउरिनु भएको छ। अनि त्यसपछि चञ्चल चपल नेत्रहरूले यताउता हेर्दै चञ्चलपनले आफ्नो शरीरलाई यताउता चलाउँदै भगवान चाहिँ आफ्ना ती अलङ्कार आभूषणहरू, ती गहनाहरूको छुन छुन ध्वनि गुन्जायमान गराउँदै उताबाट दैत्यहरू जुन दिशातिर दौडिरहेका थिए त्यतै दिशातिरबाट आउँदै हेरिरहेको भगवान। अचानक मधुर शब्द अलङ्कारहरूको ध्वनि कानमा पर्यो। दैत्यले ए पक्ष के हो भनेर यसो हेरेको त भक्तजन बडो अद्भुत विचित्रको रूप धारण गरेकी कन्यालाई देख्दछन्। कामुक दैत्यहरू, कामासक्त भावले युक्त भएका दैत्यहरू मोहित भए, दङ्ग परे, हेरिरहे। भगवानले सबैले मोहित पार्नका लागि नै मोहिनी रूप धारण गरिबक्सेको थियो। अब देवताहरू सबै देखे गयो, अब त भयो काम बन्यो हाम्रो। दैत्यहरू लट्ठिए, बडो विचित्रको स्थिति हुन्छ उनीहरूको। भगवानले, मोहिनी भगवानले अब उनीहरूको बुद्धिलाई हरण गरिबक्सेको छ। जसको हातमा अमृतको घडा थियो नि, तिनीहरूले चुप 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 भन्न थाले सबैलाई। अनि सबै शान्त भए। अनि नजिकै गए। भगवानले भनिबक्सन्छ, हजुरहरू को हुनुहुन्छ, किन यस्तो कोलाहल भइरहेको छ, किन कता दौडिँदै हुनुहुन्छ? मलाई लागेको छ ठुलै काम गरेर ठुलो पुरुषार्थ सफल भएको जस्तो आभास भएको छ। मोहिनी भगवानले यसरी सोधेपछि त्यो दैत्य जसको हातमा अमृतको घडा थियो, अमृतको घडा थन्काउँदै भन्छ, देवी, हे नारी, हे सुन्दरी, मेरो नाम मोहिनी हो, मोहिनी भन न। अब त मक्ख पर्यो, समुद्र मन्थन गरेका थियौँ, मन्थन गर्दा यो अमृत प्राप्त भयो, अनि यही अमृत पहिला म खान्छु पहिला म खान्छु भनेर हामीमा झगडा भएको छ, तिमीले बाँडिदेऊ न भनेर अगाडि अमृतको घडा तेर्साउन थाले। मोहिनी अवतार भगवानले आफूमा विश्वास दिलाउनको लागि अब यत्रो ठुलो उद्योगद्वारा प्राप्त भएको अमूल्य वस्तु चिन्नु नजान्नु कि यस्तै मलाई किन दिनुभएको छ? हजुरहरूको यत्रो परिश्रम, यत्रो मेहनत, यस्तो अमूल्य वस्तु बाँडेर मैले बदमासी गरेँ भने अब त उनीहरूलाई झन् विश्वास भयो। ज्ञानी पुरुषहरूले भन्छन्, स्वच्छन्दचारी व्यभिचारिणी स्त्रीहरूको विश्वास गर्नु हुँदैन। सबैलाई भन्न मिलेन, मलाई त फेरि ज्ञान त ल। आनन्द गन्ध भगवानको जो इच्छा अनुसार विचरण गर्दछन् नि स्वच्छन्दचारी, कसैको बसमा छैनन्, पिताको, पतिको, पुत्रको अधीनमा नभएका, आफ्नो मनमा जे आयो त्यही गर्ने स्त्रीहरूको भर पर्नु हुँदैन है। मोहिनी अवतार भगवानले जे पनि गर्न सक्छन् नि, बाँड्दै भनेर दिनुभएको अमृत भुटुक्क आफै खाएर भाग्यो भने के गर्नुहुन्छ नि? हजुरलाई नदिएर अरूलाई दिए के गर्नुहुन्छ नि? यस्ता भावले मोहिनी भगवानले दैत्यहरूको झन् नजिक जाने काम गरिरहेको छ। उनीहरूलाई विश्वास हुन्छ अब त हो तिनले नै बाँडिदेऊ भनिसकेपछि दैत्यहरूले परिचय दिन्छन्, हामी कश्यपका छोरा हौँ, यसरी यसरी मन्थन गरेका थियौँ, यसरी प्राप्त भयो ल बाँडिदेऊ भनेपछि ए देवताहरूले पनि गरेका रहेछन्, भेद गर्नु हुँदैन, भोलि यो अमृत जस्तो वस्तु पान गर्नको लागि एक दिनको उपवास बस्नु पर्दछ, शुद्ध पवित्र भएर पान गर्नु पर्दछ भनेर मोहिनी अवतारले अब त्यो रात्रि दैत्य देवताहरूलाई त्यही राखिबक्सन्छ, उनीहरूकै साथमा भगवान गइबक्सन्छ। दैत्यहरू बडो मग्न छन्, आनन्दित छन्, प्रसन्न छन्। मोहिनी भगवानले सबैलाई मोहित बनाइबक्सेको छ। देवताहरू पनि अब प्रसन्न छन्। प्रातःकाल स्नान आदि गरेर सबै देवता दानवहरू शुद्ध पवित्र वस्त्र लगाएर अमृत पान गर्न पंक्तिबद्ध भएर बस्दछन्। मोहिनी भगवानले राम्रो वस्तु देवताहरूलाई पहिला अर्पण गर्नुपर्दछ, यो शास्त्रको विधान हो। पवित्र वस्तु देवताहरूलाई अलिअलि दियौँ अनि त्यसपछि हामीले खाउँला। अझ उता दैत्यहरूलाई गएर सुटुक्क जस्तै मुही पारेर अनि राख्यो भने चाहिँ तल तल बाक्लो हुन्छ, माथि माथि पानी तैरिएको हुन्छ नि। हिजो यो त मन्थन गरेर निकालेको दही त हो नि, मुही त हो नि। अनि तल तल चाहिँ बाक्लो छ, बाक्लो चाहिँ राम्रो काम गर्छ, माथि माथि पातलो यति दिए झैँ गरिदिउँ देवताहरूलाई नि हुन्छ। ए हुन्छ हुन्छ, म त हजुरहरूकै पक्षको हो नि, फेरि आउने हो नि। यसरी कुरा मिलाउनुहुन्छ, देवताहरूको पङ्क्तिमा गएर अमृत वितरण गर्न थाल्नुहुन्छ। एउटा केतु नाम गरेको जो दैत्य थियो भक्तजन, यी दैत्यहरूलाई मोहित पार्ने देवताको यो माया हो, यो खेल हो भनेर थाहा पाउँदछ। यता देवताहरूले अमृत पान गराउँदै हुनुहुन्थ्यो, अमृतको घडो त निकै घोप्टिसक्यो, अब सकिन लाग्यो। यी दैत्यहरूको बुद्धि छैन, त्यत्रो परिश्रम खेर जाने भयो, अरूले नखाए नखा म त खानु पर्यो भनेर सुटुक्क त्यो केतु चन्द्र र सूर्यको बीचमा गएर बसेछ। त्यसपछि यसो हात मात्रै थाप्यो भक्तजन। अब मोहिनी अवतार भगवानले बाँड्दै आउनुभएको थियो देवताको पङ्क्तिमा, देवता होला भनेर हालिदिनु भयो। खाँदाखेरि सुरुप्प आवाज आयो, आनन्द कन्द भगवानको। भगवानको तीर्थ खाँदाखेरि सरप सरप आवाज निकालेर खानुहुन्न, दैत्यको खुवाइ भन्छन् भक्तजन। लक्ष्मीनारायण भगवानको। हामीले सानोमा दुध र भात खाँदा सरप सरप खाएको राम्रो मान्थ्यौँ नि, त्यो राम्रो रहेनछ। मुक्तिनाथ भगवानको। थाहा पाए यो खुवाइ त राम्रो छैन के हो भनेर सूर्य र चन्द्रले यसो हेरेका त दैत्य रहेछ। मोहिनी यो त दैत्य हो, दैत्यले खायो भन्दा बित्तिकै भगवानले आफ्नो दिव्य चक्रद्वारा उसको शिर छेदन गर्नुहुन्छ। अमृतभित्र छिरिसकेको थियो, त अजर भयो, शिर पनि जीवित भयो, शरीर पनि राहु र केतुको रूपमा भयो। दैत्यहरूले थाहा पाए, ए नकरा जा तँलाई ग्रहको रूप दिउँला, स्थान दिउँला भनेर पठाइयो। तर दैत्यहरूले थाहा पाए, देवताहरूले छल गरे, हामीलाई दिएनन्। अब चाहिँ त्यहाँ सङ्ग्राम हुन थाल्यो, देवासुर सङ्ग्राम। भगवानले त सबैलाई खुवाइसक्नु भएको थियो, भगवान अन्तर्ध्यान भएर जानुभयो।